होइन, आज एउटा पनि मुर्गा फेला पर्दैन त। आज हात लाए सुन्ने होला जस्तो छ।
ला आज त चेकिङ रहेछ यार, खत्तम हुने भयो, बर्बाद हुने भयो अब यार।
आयो आयो मुर्गा आयो। रोक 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 रोक,
के गर्ने होला यार, अब सिट बेल्ट पनि बाँध्न बिर्सेछु यार, जरिमाना ठोक्नु त होला पुलिसले यार। जेसुकै होस्।
गाडी साइडमा लगाऊ, गाडी साइडमा लगाऊ त।
म्याडम खाली गाडी हो के, सामान बोकेकै छैन त, सामानै छैन गाडीमा।
मैले के भने, गाडीमा सामान छ छैन भनेछु, यता साइडमा लगाऊ भनेछु, साइडमा लगाऊ।
के भएर म्याडम हजुर?
खै सिट बेल्ट लगाएको? हामी ट्राफिकले लगाइदिनु पर्ने हो।
म्याडम मेरो यहाँनिर घाउ भएछ, त्यो दुख्छ भनेर सिट बेल्ट नलगाएको, मैले लगाउँदा दुख्छ क्या, त्यही भएर।
ए घाउ भए त घरमै रेस्ट गरेर बस्ने हो नि, कहाँ सडकमा गाडी लिएर हिँडेको त? ट्राफिक नियमको उल्लङ्घन गर्ने?
होइन कि म्याडम, साँच्चीकै घाउ भएको छ, मलाई उहाँ सामान लोड गर्न फोन गरेको गरेछ, हतार छ म्याडम, जान दिनुहोस् न।
तिम्रा हतार तिम्रा काम घाममा सुकाइदेऊ। न सिट बेल्ट बाँध्या छ, अझ ओभर गाडी भगाउन खोज्या छ, यसरी कहाँ जान दिने?
कहाँ म्याडम, गाडी 2 नम्बरमा त भागेको छ नि, कहाँ त्यस्तरी स्पिड भागेको छ र म्याडम पनि।
गाडी कति नम्बरमा कुदेको छ मलाई नसिकाऊ, त्यो कागजपत्र हेरौँ त खै।
हेत्तेरिका म्याडम, कागजपत्र छ्याक्क छ के, मलाई जान दिनुहोस् न, मलाई एकदमै समयको अभाव छ के।
मलाई पनि रहर छ यहाँ, तिमीलाई रोकेर राख्न। सिट बेल्ट किन नलगाएको के भन त?
ए म्याडम मैले अघि नै भनिसकेँ त, मेरो यहाँ कुम्नी र घाउ भएको कि म्याडम, त्यही भएर नलगाएको हो सिट बेल्ट, दुख्छ के सिट बेल्टले, त्यही भएर।
साँच्चीकै घाउ छ नि?
हजुर म्याडम साँच्चीकै हो।
यदि साँच्चीकै घाउ हो भने मैले छोडिदिन्छु तिमीलाई, होइन भने त फेरि सिधै जरिमाना काटिदिन्छु। तल ओर्ला त, यता
हेत्तेरिका म्याडम ओर्लिन र भने
यता। खै घाउ देखाउ त हेरौँ।
यार, ढाँटिहालेँ यार, अब कसरी घाउ देखाउने यार, थेत्तेरिका बर्बाद हुने भयो आज।
के भयो सुनेनौ? घाउ देखाउ भनेको।
हेत्तेरिका म्याडम यस्तो सडकमा लुगा खोलेर घाउ देखाउनै पर्छ र भने, साँच्चै छ कि घाउ मेरो यहाँनिर।
बढ्ता नबोल है, इलाकाबाट गाडी बढाम। खुर्क खोल। हामीलाई शङ्कास्पद लाग्यो भने प्राइभेट एरियामा त सर्च गर्नुपर्छ, तिम्रो त यो पब्लिक एरिया छ। खै कहाँ छ घाउ? हामी ट्राफिकलाई झुक्क्याउने?
सरी कि म्याडम, एकचोटिलाई माफी दिनुहोस्, मैले डराएर घाउ छ भने सरी, एकचोटिलाई माफी दिनुहोस् म्याडम।
अघि नै नढाँटेको भए छोडिदिन्थे। तिमी त घामड ड्राइभर रहेछौ। लाइसेन्स बिल बुक निकाल त,
हेत्तेरिका म्याडम एकचोटिलाई छोडिदिनु न, गल्ती भयो कि
खुरुक्क निकाल भनेपछि निकाल, बढ्ता नबोल।
म्याडम, एकपल्टलाई गल्ती भयो, अबदेखि यस्तो गल्ती हुँदैन।
होइन छिटो लाइसेन्स बिल बुक निकाल भनेको, इलाकाबाट गाडी बोलाउनु पर्यो तिमीलाई।
हस् म्याडम हस्, म निकालिहाल्छु licence bill. Madam bill book licence दुइटै छ्याक्क छ।
ठ्याक्क छ कि छैन मैले अहिले हेरेर भनिहाल्छु नि, किन बढ्ता बोलेको? के हो यो?
लाइसेन्स हो म्याडम, रिन्यू गरेको, स्मार्ट लाइसेन्स आएको छैन, स्मार्ट लाइसेन्स नआउँदासम्म यसैले काम चलाउनु पर्छ। के गर्ने, नेपालको सिस्टमै त्यस्तै छ, रिन्यू गरेको 2 वर्ष भइसक्यो।
अहिलेसम्म आएन।
छ्याक्क छ भन्थ्यौ त, खै त छ्याक्क भएको? आजकल गाडीको कर नतिरेको पनि छ्याक्क हुँदो रहेछ।
म्याडम हिजो आज गाडीको काम त एकदम जिरो भइसकेछ कि म्याडम। अब छोराछोरी बुढीलाई खान लाउन दिँदा ठिक्क हुन्छ, काम भए पो अब कर तिर्ने, अब काम चल्यो भने कमाएर मैले छिट्टै कर तिरिहाल्छु म्याडम।
होइन, सरकारी कर तिर्न पनि आफू खुसी गरेर हुन्छ? कस्तो ड्राइभर रहेछ यार तिमी त। यो गाडी कसको नाममा छ?
म्याडम गाडी त मेरै नाममा छ, के गर्ने गाडी धेरै भए काम नै पाउँदैन।
मलाई केही थाहा छैन, जरिमाना तिर। अब नम्बर प्लेट पनि नयाँ हाल्ने भएछ, केही चिनिन्न। यो 8 हो कि के हो, 7 हो कि यो 6 हो के हो यस्तो?
म्याडम भइहाल्यो त, मैले नम्बर प्लेट अझै नयाँ हाल्छु भएन?
ब्रेक लाइट बाला त हेरौँ, बले होइन, बले होइन।
बोले म्याडम।
इन्डिकेटर बाला त, इन्डिकेटर चाहिँ बल्ल बोल्यो।
म्याडम अघि भर्खरसम्म त्यो लाइट ठिकै थियो, अहिले भर्खरै के भएछ खोइ, म बनाउँछु म्याडम, यो सबै बनाउँछु,
खै अगाडिको हेडलाइट चेक गरौँ त।
खतम पार्नु भयो आज। बोले म्याडम।
हेडलाइट बोले होइन, पार्किङ लाइट मात्रै बोले ह, नत्र भने हेर्न आऊ।
के भन्नुहुन्छ म्याडमले? तेरिका म्याडम।
कतिको जरिमाना काटिदिउँ?
म्याडम एकचोटिलाई छोडिदिनु न, म यो लाइट साइट सबै आजै भर्खरै ग्यारेजमा गएर बनाउँछु, अनि अबदेखि सधैँ हिँड्दाखेरि सिट बेल्ट पनि बाँध्छु कि म्याडम, छोडिदिनुहोस् न एकपटकलाई। म गरिखाने मान्छे हो कि म्याडम, गरेर खाने मान्छेलाई नसताउनु न।
तिमी चाहिँ गरी खाने मान्छे, म चाहिँ के चोरेर खाने मान्छे हो?
ए म्याडम त्यस्तो भन्न खोजेको होइन कि मैले, अब तपाईँहरूको हातमा छ अहिले, किन मलाई जरिमाना काटिदिनुहुन्छ? नकाटिदिनुहोस् न प्लिज। अब मैले भनिसकेँ त, उहाँ घरमा छोरोले उहाँ च्यातिएको मोजा लाउँछ, च्यातिएको पेन्टी लाउँछ, बुढीले च्यातिएको उद्रेको पेटीकोट लाएर हिँड्ने, कमाइ नै छैन कि म्याडम आजभोलि गाडीमा। एकचोटिलाई प्लिज म्याडम माफी दिनुहोस् कि एकचोटिलाई, चिट चाहिँ नकाट्नुहोस् कि म्याडम, बरु के कसो हुन्छ हेरौँला।
तिमीले सिट बेल्ट पनि बाँधेको छैनौ, न पछाडिको लाइट बोलिरहेछ, न अगाडिको हेडलाइट बोलेको छ। तिम्रो गल्तीहरू धेरै छन्, कसरी यसरी छोड्न मिल्छ? जरिमाना त काट्नै पर्छ तिमीले।
अब यत्तिकै यो पुलिसले छोड्ला जस्तो छैन, बरु यसो 100-200 दिएर मिलाउन पर्ला जस्तो छ। म्याडम अब यो जरिमानातिर नलागौँ म्याडम, लफडा हुन्छ, न तपाईँलाई केही न मलाई केही। फेरि अब बाटोको केस बाटोमै मिलाएको राम्रो हो, यसो बरु मिलाऊँ न म्याडम है, मिलाउँदा हुन्न?
के मिलाउने? कस्तो मिलाउने? मिलाउने सिलाउने कुरै नगर, फेरि उता इलाकामा गएर मिलाउन पर्ला फेरि।
म्याडम? यो सानो कुरालाई इलाकाको कुरा ननिकाल्नु न म्याडम, म गरिखाने मान्छे हो कि, अघि नै तपाईँलाई भनिसकेँ। ए म्याडम हजुर पनि सबै सर म्याडमहरूको हामी गाडीवालासँग नङ र मासुको सम्बन्ध हुन्छ, सबैसँग मिल्छ, अनि हजुर त अचम्मै खालको हुनुहुँदो रहेछ, हजुरसँग मात्रै नमिल्ने।
होइन, तिमीले मलाई के सम्झेको? घुस खाने जस्तो सम्झेको मलाई? खुरुक्क जरिमानातिर म काटिदिन्छु।
होइन कि म्याडम? होइन होइन, एकछिन एकछिन एकछिन, नै नै म्याडम जरिमाना नकाट्नु न, तपाईँ र म मिल्ने त हो नि, कसले देखाएको छ र यो बाटोमा? बरु म 100 रुपियाँ दिन्छु, 100 रुपियाँ दिएपछि तपाईँको गोजीमा जान्छ, जरिमाना दिएर अब जरिमाना काटेर सरकारलाई जान्छ सबै, तपाईँलाई केही छैन मलाई पनि छैन, त्योभन्दा बरु 100 रुपियाँ दिन्छु म्याडम, मिलाउँ।
के रे जम्मा 100 रुपियाँ? तिम्रो यत्रो कमी कमजोरी छ, गाडीमा यत्रो कमी छ, कहाँ 100 रुपियाँले कुरा मिल्छ?
म्याडम मसँग पैसै छैन कि, त्यही भएर हो कि म्याडम।
खुरुक्क 500 रुपियाँ निकाल, नत्र 1000 रुपियाँको जरिमाना काटिदिन्छु।
म्याडम म गरिखाने मान्छे हो कि, अब यो गाडी सामान बोक्ने गाडी हो, काम पनि हिजो आज फिटिक्कै चलेको छैन, आज त झन् बोनी पनि भएन, यहीँ काममा बोनीमा जान्छु भनेको यहीँ तपाईँले अल्झाइदिनु भयो, कहाँबाट मैले 1000को जरिमाना तिर्ने अनि कहाँबाट तपाईँलाई 500 रुपियाँ दिने? यसो गर्छु म्याडम, बरु 100 रुपियाँ बढाइदिन्छु, 200मा मिलाऊँ म्याम। मैले त 500 त दिन सक्दिनँ म्याडम, म गरिखाने गरिब मान्छे हुँ।
तिमी मान्छे घामड रहेछौ, तिमीसँग यहाँ कुरा मिल्ला जस्तो छैन। तिमी आफै गाडी चलाएर इलाका जान्छौ कि इलाकाबाट बोलाम तिम्रो गाडी तान्नलाई?
ए म्याडम, तेरिका त्यस्तो कुरा नगर्नु न, हामी पनि त तपाईँहरूलाई बाटोघाटोमा काम लाग्ने मान्छे हो के अरे। हामीले उहाँ तपाईँ जस्तै सर म्याडमहरूले ड्युटी जाने बेलामा बाटोमा गाडी रोक्नुहोस् भनेर हात दिनुहुन्छ, हामीले लगेर ठाउँमा लगेर छोडिदिन्छौँ। त्यस्तो कुरा त नगर्नु न, हामी पनि त तपाईँलाई काम लाग्न सक्छ नि।
तिम्रो ड्राइभरहरू कस्तो हुन्छ भन्ने मलाई थाहा छ। अस्ति यहाँ ड्युटी जान कति ढिला भइरहेको थियो मलाई, एउटा गाडीलाई रोकाएको रोक्दै रोकेन।
ए म्याडम, अब एउटा ड्राइभरले गु खायो भन्दामा सबै ड्राइभर त्यस्तो हुन्छ र? हामी त त्यस्तो गर्दैनौँ। तपाईँले बुझ्ने कुरो हो के रे। यस्तो म्याडम जस्तो मान्छे भएर सरकारी ड्रेस लाउनु भयो, सरकारी जागिर खानु भयो, ट्राफिक पुलिस हुनुहुन्छ, सबै ड्राइभर एउटै हुन्छ त भने?
अँ मलाई थाहा छ तिमीहरू कस्तो हुन्छ भन्ने, अझै काम लाग्ने मान्छे हो अरे। हेर रात पनि परिसक्यो, तिमीले केही मिलाउँछौ कि के गरौँ? जरिमाना काटिदिउँ?
होइन म्याडम, म मिलाउँछु। यो रात पनि परिसक्यो, अब किन इलाकातिर जाने, त्यहाँ गयो भने 1000 रुपियाँ लाग्छ, त्योभन्दा म मिलाउँछु म्याडम।
लौ यसमा मिलाऊ,
म्याडम 1 रुपियाँको कमाइ छैन यस्तो पनि। कुन म्याडम, 1 रुपियाँको कमाइ छैन यस्तो पनि।
लौ तिम्रो कागजपत्र।
यस्तो छ यार, नेपालको सिस्टम खतम छ यार। फोकटिया 500 रुपियाँ गयो यार। अब यिनीहरूसँग मुखमुखै लागे 1000को जरिमाना काटिदिन्छन्। 1000को जरिमाना काटिदिएपछि त्यो बिल बुक निकाल्नको लागि उता ई सेवा जान पर्यो कि उता ब्याङ्कमा लाइन लाग्न पर्यो, त्यहाँ तिरेर फेरि इलाका जान पर्यो ट्राफिक कार्यालय। यस्तो झ्याउ पनि त्योभन्दा बाटोको केस बाटोमै मिलाएको राम्रो। जे होस् सुड्डी चाहिँ च्वाक थियो यार।
ढिलै भए पनि मुर्गा चाहिँ भेटियो है, भेटिन। तर साह्रै घामड मान्छे रहेछ। ए बेकारमा ल्याङ ल्याङ गरेर अघि नै छोडिदिन्थेँ नि मैले, मेरो टाइम मात्रै खायो। तर आजको दिहाडी चाहिँ बस्यो।